हामीले लगभग चुनावमा चाहिने मत र चुनावलाई जित्न चाहिने मत चाहिँ लगभग हामीले ल्याइसकेको अवस्था छ। तर कति मतान्तरले जित्छौँ भन्ने कुरा चाहिँ हामीले हेर्नै बाँकी रहेको अवस्था पनि छ र पार्टी सभापतिको कुरा पनि लगभग हामीले चुनाव जितिसक्यौँ, कति मतान्तरले जित्ने भन्ने कुरा चाहिँ मलाई हेर्नु छ भनेर।
जितिसक्यौँ।
हजुर, हामीले राजनीति पनि जित्यौँ, त्यहाँको निर्वाचन पनि लगभग लगभग जितिसक्यौँ। अब त्यो औपचारिक घोषणा
ठोकुवा गर्नुहुन्छ तपाईँ आज कारागार अगाडि,
कारागारै अगाडि भनौँ कि म त रूपन्देही क्षेत्र नम्बर 3 म रूपन्देही क्षेत्र नम्बर 3 मा पनि लगभग घुमेको, सबै ठाउँमा हामी गइयो पनि, सबै उम्मेदवारका आकाङ्क्षी साथीहरू गइयो।
पार्टी सभापति अगाडि भनौँ न।
त्यो जाँदै गर्दाखेरि उहाँहरू त तपाईँहरू भोट माग्न पनि आउनु पर्दैन, हामी त हाल्छौँ भनेर भन्नुभएको छ, जनताले त्यसो भन्नुभएको छ।
रूपन्देहीका जनताले
र दोस्रो कुरा भने अन्य राजनीतिक दलबाट हामीसँग प्रतिस्पर्धा गर्न आउने जुन साथी मित्रहरू हामीसँग जोसुकै आउनुहुन्छ चुनावमा टिकट लिएर, उहाँ आउँदै गर्दाखेरि प्रत्येक जनताले चाहिँ सोध्नेछन् कि तपाईँले कुन विधि र प्रक्रिया अन्तर्गत टिकट लिएर आउनुभयो र तपाईँ अर्को उम्मेदवारभन्दा तपाईँ योग्य भएको के हो प्रमाण हामीलाई देखाउनुहोस्। हामी त अरू राजनीतिक दलमा त हेऱ्यौँ, हामीले राष्ट्रिय स्वतन्त्र पार्टीमा त्यो हामीले हेरिसक्यौँ, तर तपाईँको पार्टीमा चाहिँ हेर्न पाएनौँ कि तपाईँले कोबाट टिका लाएर अथवा कति रकम बुझाएर तपाईँ आउनुभयो भन्ने कुरा चाहिँ उहाँहरूले सोध्नुहुन्छ।
यहाँ त साडी र टी सर्ट पनि अब लग्न सुरु भइसक्यो भन्ने हल्ला पनि छ एउटा तपाईँहरू विरुद्ध नै।
हजुर, अब त्यो हो त्यो छ। अब त्यो चाहिँ अब हामीले कहिले पनि राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव अनएथिकल वेजमा जित्नु हुँदैन भन्ने नै हाम्रो पार्टीको स्थापना कालदेखि पनि धारणा त्यो नै रहेको छ र त्यही भएर हामी अनएथिकल हामीले प्र्याक्टिस केही पनि गर्दैनौँ। हामी एथिकल्ली नै चुनाव जित्ने हो। जनता त्यहाँका अथवा म त जनअदालतका न्यायाधीशहरू भन्ने पनि प्रयोग गर्छु। न्यायाधीशहरू भने चाहिँ कस्तो भन्दाखेरि कोही कतै मोला हिजामा पर्दैनन्, एउटा आइडियल जज भनेर भनिन्छ, त्यस्तै आइडियल भोटर पनि कहीँ कतै मोला हिजामा पर्दैन। म हिजोसम्म यसमा हालेको थिएँ, त्यही भएर म यसैमा भोट हाल्छु भन्ने पनि भन्दैन। त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि परिष्कृत हुँदै जान्छ। राज्यको आवश्यकता के हो, कुन शक्तिले चाहिँ हामीलाई बेटर डेलिभरी दिन सक्छ भन्ने कुरा चाहिँ त्यो जनता हामीभन्दा बढी राम्रा भइसकेका छन्। हामी बरु हामी राजनीतिक दलमा लागेका नेताहरू खराब होला, तर जनताहरू झन् उहाँहरू झन् एकदम बेटर भइसक्नु भएको छ।
तर यति बेला समाजदेखि सामाजिक सञ्जालसम्म सुलभ खरेलको निकै चर्चा छ। त्यो कुरा पार्टी सभापति रविलाई थाहा छ कि थाहा छैन? के छ जानकारी? संवाद त भयो होला केही?
हजुर, उहाँले नै भन्नुभयो सुलभजी अत्याधिक पपुलर हुनुभयो मिडियामा, त्यसले गर्दाखेरि सुलभजीका प्रत्येक स्टेप्सहरू वाच हुनेवाला छन् है। सुलभजी अलिकति होस विचार गरेर हिँड्नु होला, बोल्नु होला भन्ने सम्मको सन्देश पनि दिनुभयो। किन भन्दाखेरि कहिलेकाहीँ जिउरो नै चिप्लिन सक्छ, हिँड्दा हिँड्दै खुट्टा नै लड्किन सक्छ होइन। ती लगायतका कुरा सम्पूर्ण वाच पनि भएका हुन सक्छ। त्यो कुरालाई अलिकति बढी ध्यान पनि दिनु होला भन्ने पनि।
अब सुलभ खरेल भावी उम्मेदवार बन्छ त यो चर्चाले? ठ्याक्कै के छ?
बडा गम्भीर प्रश्न सोध्नुभयो। मलाई चाहिँ त्यहाँ सभापतिको कुरा सुन्दै गर्दा भित्र केही न केही छनक आउँछ कि होइन, म नभए पनि अरू कोहीको आउँछ कि भन्छ।
म नभए भन्ने कुरै होइन सुलभ खरेल।
नै उहाँले भनौँ न, अथवा कोही अब यो उम्मेदवार आउँदैछ है भन्ने खालको छनक दिनुहुन्छ कि भनेको त्यो पनि दिनु भएन कि भनेको उहाँले मैले पार्टी सभापतिले हस्तक्षेपै गर्दैन यस विषयमा। नेपालको इतिहासमा प्रतिनिधि सभाको टिकट बाँड्दै गर्दाखेरि पहिलोचोटि होला जहाँ पार्टी सभापतिले हस्तक्षेप नगर्ने। त्यहाँ तपाईँहरूको फाइलिङ त्यहाँ भइसकेको छ। अब त्यहाँ पार्टी सचिवालय भोलि मिटिङ बस्छ, जोड घटाउ त्यहाँ हुन्छ। त्यसपछि बरु 2, 2:30मा तपाईँले थाहा पाउनु होला, 5 बजे चाहिँ अफिसियल चाहिँ हामीले एनाउन्समेन्ट गर्नेवाला छौँ भन्ने कुरा चाहिँ उहाँले गर्नुभयो। उहाँले चाहिँ कहीँ कतै सुलभजीलाई बधाई छ भनेर पनि भन्नुभएको छैन। मलाई लाग्दैन अरू कुनै साथीहरूलाई पनि उहाँले छैन, केही पनि सङ्केत चाहिँ उहाँले दिनुभएको छैन।
यो त केही सङ्केत त होला नि होइन?
अब यही नै हो कि रमाइलो कस्तो भन्दाखेरि अब हिजो भर्खर हामीले मिस नेपाल घोषणा गरेर जस्तो यस्तै पो हुने हो कि जस्तो त्यो चाहिँ अलिकति देखिएको छ। अब
तर इतिहास पल्टाउने हो भने पार्टीमा यो राजनीतिक इतिहास, यो हिस्ट्रीमा चाहिँ यस्तो के कोही कहिल्यै भएको थियो यो टिका लाएरै दिने होइन, एउटा किसिमको चापलुसी गरेर दिने
यो मलाई एकदम खुसी लागेको कुरा चाहिँ के भन्दाखेरि इतिहासको एउटा पात्र भनेको चाहिँ विधि र प्रक्रिया अन्तर्गत चाहिँ यसरी सबभन्दा सुरुमा कुनै पनि राजनीतिक दलले विधि र प्रक्रिया अपनाउँदै गर्दा त्यो यात्रामा सुलभ खरेल पनि एउटा अभिन्न अङ्ग थियो र राष्ट्रिय स्वतन्त्र पार्टीले लिएको बृहत देश बनाउने अभियान र कानुनी शासनमा ढाल्दै गर्दाखेरि नेतृत्व पनि आदर्श र कौशल त आउनु पऱ्यो नि त होइन। त्यो कुशल र आदर्श नेतृत्व उत्पादन गर्न हामी जुन विधि र पद्धति भन्दैछौँ त्यो विधि र पद्धतिको एउटा अभिन्न अङ्ग हुन पाउँदै गर्दाखेरि मलाई पनि बडा गर्वको अनुभूति पनि छ। र मलाई लाग्छ यो त लोकसेवामै सोद्धा पनि हुने प्रश्न हो कि कस्तो भन्दाखेरि पहिलोचोटि उम्मेदवार छनौट विधि अन्तर्गत प्राइमेरी इलेक्सनै गरेर नेपालको इतिहासमा पहिलोचोटि उम्मेदवार छान्ने राजनीतिक दल कुन हो भनेर भन्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी र त्यहाँका 9 जना उम्मेदवार मध्ये को थियो त अलिकति पपुलर भन्दै गर्दाखेरि सुलभ खरेल भनेर टिक लाउन पनि साथीहरूले पाउनुहुन्छ।
सुलभ खरेल।
अब टिकट त के हुन्छ मलाई थाहा छैन है।
एउटा हामी बुझ्छौँ क्या फिल्डमा हिँड्दाखेरि होइन, ओहो राष्ट्रिय स्वतन्त्र पार्टीका अहिलेका उपनिर्वाचनका उम्मेदवारहरू मस्ट एक्सिलेन्ट, लोकसेवा भन्दा पनि कडा जाँच दिएर आएका हुन् यिनीहरू त, यिनीहरूले केही गर्छन् भन्ने पनि छ।
हजुर
यो भाष्य भइसक्यो भनेपछि त लगभग विरासत तोड्ने होला राप्रपाको होइन, काङ्ग्रेसको एमालेको जमानत पनि छ त्यहाँ।
हो, यो चाहिँ लगभग हिजो पनि पार्टी कार्यवाहक सभापतिसँग हाम्रो मिटिङ हुँदै गर्दाखेरि, डिनर मिटिङ हुँदै गर्दाखेरि उहाँले मैले भनेको एउटा शब्द साह्रै रुचाउनु भएको छ। मैले चाहिँ रासोपा सेवा आयोग भनेर भनेको थिएँ।
ए।
राष्ट्रिय स्वतन्त्र पार्टीको सेवा आयोग चाहिँ हामीले उक्लेर अथवा यो परिचय दिइरहेका छौँ र एउटा सिट सङ्ख्या चाहिँ एक मात्रै छ भन्ने कुरा पनि मैले हिजो गरेको कुरा उहाँले नोटिसमा ल्याइरहनु भएको रहेछ।